पछिल्लो समयको लोकप्रिय अर्थात् चाहिँ भाइरल राजान श्रेष्ठको हालत यस्तो छ। हामीले भेट्दाखेरि उनी यस्तो अवस्थामा भएको छ। हेटौडा मानव सेवा आश्रममा बसिरहेको अवस्थामा चाहिँ अहिले हामीले गाडीमा ल्याएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ र भाग्य न्यौपानेसँग कुरा गर्दै हुनुहुन्छ भने यस्तो अवस्थाको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको अवस्था भनेको यस्तो अवस्था थियो, पहिला चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो अवस्था थियो उनको। अहिले चाहिँ एकदमै निको भइसकेको छ, उनको अवस्था एकदमै साधारण अवस्थामा आइसकेको छ, पहिला जस्तो थिएन, पहिला चाहिँ एकदमै गाह्रो अवस्थामा थियो। र उनी भन्दैछ अहिले के भनिरहेछ भन्दाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै चाहिँ अगाडि बढिसकेको छु म त भनेर उसले भन्दैछ। भाइरल राजान श्रेष्ठको अवस्था एकदमै राम्रो भइसकेको छ, उनी धेरै राम्रो सुधारिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हेटौडाको मानव आश्रम सेवा केन्द्रमा चाहिँ रहेको छन्। अब विराटनगरमा जाने भन्ने कुरा गरिरहेछन् र उहाँलाई हामीले खानेकुराहरू ल्याएको थियौँ र खानेकुराहरू ल्याउँदाखेरि खानेकुरा खाँदै बोल्दै थियौँ र अब एकछिनपछि त्यहाँ पछाडि पनि मान्छे हेर्दै हुनुहुन्छ र हेर्दै गरिसकेपछि उसले भन्यो मलाई खाना ल्याउने हो कि खाना खुवाउन लागि भन्दै कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। भाग्य न्यौपानेसँग पनि कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र एकदमै पहिलाभन्दा धेरै निको भइसकेको छ, एकदम मान्छे सुध्रिसकेको छ, उनलाई सबै कुरा याद हुन्छ र यति ट्यालेन्ट छ कि उसले चाहिँ 12 कक्षासम्म पास गरेको थियो र पछि आएर आमा र बुवाको माया ममता नभएपछि ऊ चाहिँ यसरी नै चाहिँ आफ्नो चाहिँ मानसिक रूप अवस्था कमजोर हुँदै गएर ऊ चाहिँ मानसिक अवस्थामा चाहिँ एकदमै रोगी जस्तै भयो अनि त्यस भएको कारणले भनेर उसले भन्दैछ। यस्तो अवस्थाका चाहिँ रहेको छ। एकदमै अहिले चाहिँ उसको चाहिँ अवस्था एकदमै राम्रो भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै खुसीका साथ अगाडि बढिरहेछ भने पानी खाँदै उसले चाहिँ विभिन्न कुराहरू गर्दै र हाँसाउने टाइपको चाहिँ कुरा गर्दै अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनलाई अब खानेकुरा खुवाउनका लागि हाम्रो टिमसँगै र भाग्य न्यौपाने सर पनि आउनु भएको छ र उहाँले पनि देखाउँदै हुनुहुन्छ, उहाँले पनि चाहिँ यसरी खुवाउँदै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। पानी खाने र पहिला चाहिँ फ्यान्टाहरू खाने भन्ने कुरा गर्थ्यो, अहिले चाहिँ फ्यान्टा नखाने अब पानी मात्र खान्छु भन्ने तरिकाले चाहिँ उसले कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने अहिलेको अवस्था भनेको अपडेट भनेको यो अवस्थामा हेर्न सक्नुहुन्छ। हामीले ब्लग पनि खिचिरहेको छौँ र यो तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र राजान श्रेष्ठ एकदमै भाइरल भइरहेको थियो, उहाँको भिडियो पनि धेरै चाहिँ राम्रो चाहिँ भ्यू पनि आइरहेको थियो, भ्युजर पनि आइरहेको थियो र उनलाई पनि भाग्य न्यौपानेदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ टिमहरू कोअर्डिनेट भएर चाहिँ यसरी उनलाई चाहिँ ल्याउने र लाने काम पनि गरिरहेको थियो र हामीले पटक पटकको भेटघाटकोमा पनि उहाँलाई चाहिँ हामीले मानव सेवा आश्रम केन्द्रमा लानुपर्छ भन्ने तरिकाको टाइपले चाहिँ कुरा गरेको कारणले गर्दा र भाग्यको न्यौपानेले पनि यसै कुरामा सहमत भएर उनले मानव सेवा आश्रममा चाहिँ लगेको थियो, तपाईँले हेर्न सक्नुहुन्छ। र यो अवस्था बनाएको छ, उनले चाहिँ अहिले यसरी चाहिँ बोल्न थालेको छ, एकदमै उसले चाहिँ बोल्न थालेको छ, कुरा चाहिँ अगाडि बोल्न थालेको छ, एकदमै राम्रो कुराहरू गर्छन्, अहिले सबै कुरा चाहिँ याद छ उसलाई र तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदम खुसीको खबर रहेको छ र उनीसँग विगतका कुराहरूका बारेमा धेरै कुराहरू पनि बोल्न थालेको छन् उनी र पहिलाभन्दा धेरै निको भइसकेको अवस्था देख्न सक्नुहुन्छ। एकदमै खुसीको साथ अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हामी देखाइरहेको छौँ र हरेक कुराहरूमा चाहिँ उनले चाहिँ एउटा तार्किक बहसहरू, तार्किक चाहिँ कुराहरू पनि गर्न थालेको छ र यो धेरै राम्रो विषय रहेको छ। र उनले खानेकुराहरू के खान मन लाग्छ भन्दाखेरि पहिला फ्यान्टाहरू खान मन लाग्थ्यो भन्ने कुरा गरेको थियो, अहिले फ्यान्टाहरू होइन पानी खानुपर्छ, फ्यान्टाले चाहिँ क्यान्सर हुनसक्छ भन्ने किसिमको कुरा गरिरहेको छ भने अब चाहिँ मैले धेरै लुगा पनि लाउँदिनँ भन्ने कुरा पनि गरेको छ। र अर्को कुरा चाहिँ पहिला पहिला चाहिँ खाने जति खानेकुरा दिए पनि त्यति नै खाने गर्थ्यो र तर अहिले चाहिँ खानेकुरा भनेको चाहिँ लिमिटमा खानुपर्छ, धेरै खानु हुँदैन, थोरै मात्र खानुपर्छ, हामीले लिमिटमा खानुपर्छ भन्ने तरिकाले चाहिँ कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो र खुसीको खबर रहेको छ दर्शक महानुभावहरू र अत्यन्तै राम्रो खुसीको खबर यो रहेको छ र उनले धेरै राम्रो कुराहरू पनि गर्दै आइरहेको छ र अबको दिनहरूमा, अबको चाहिँ लाइफमा, अबको जीवनमा चाहिँ राम्रो भएर अगाडि बढ्नुपर्छ, राम्रो राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने तरिकाले पनि कुरा गर्दै आएको छ है। र यो एकदमै खुसीको खबर आएको छ। र पहिला चाहिँ 4-5वटा नै 10-12वटा जोर नै लुगा लगाएर हिँड्ने गर्थ्यो र अहिले भने चाहिँ एकदमै साधारण सिम्पल भएर अगाडि बढ्न थालेको छ, हिँडिरहेको देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूको लागि पेस गरेको छ। कतिले लाइक मन परेको छ, सबैले लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हस् त, नमस्ते।